हे खुसी छु म आज दिन आउँदा, प्रेमी थियौ शिरमा नै बनाउँदा, रातो बरुको म त हजुरको होइन अरूको।
के साँच्चीकै चर्चित लोकदोहोरी गायिका टीका सानु र चर्चित लोकदोहोरी गायक कुलेन्द्र विश्वकर्माले सुटुक्कै बिहे गरेकै हुन् त? आज चर्चित गायिका टीका सानुले कुलेन्द्र विश्वकर्मासँगको बिहेको बारेमा यस्तो कुरा सार्वजनिक गरिन्। के हो वास्तविक पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यदि तपाईहरू चर्चित गायिका टीका सानु र चर्चित लोकदोहोरी गायक कुलेन्द्र विश्वकर्माको निकै नै ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, यति बेला सामाजिक सञ्जालमा चर्चित गायिका टीका सानु र चर्चित लोकदोहोरी गायक कुलेन्द्र विश्वकर्माको बिहेका भिडियो र बिहेका फोटाका क्लिपहरू भने एकाएक सार्वजनिक भए लगत्तै चर्चित गायिका टीका सानु र चर्चित लोकदोहोरी गायक कुलेन्द्र विश्वकर्माका शुभचिन्तकहरूले के साँच्चीकै चर्चित गायिका टीका सानु र चर्चित गायक कुलेन्द्र विश्वकर्माले सुटुक्कै बिहे गरेकै हुन् त भन्दै धेरैजनाले प्रश्न गरिरहेका छन् भने आफूहरूको बिहेको भिडियो र आफूहरूको प्रेम सम्बन्धको बारेमा भने चर्चित गायिका टीका सानुले यस्तो कुरा सार्वजनिक गरे लगत्तै गायिका टीका सानुका शुभचिन्तक र फ्यानहरू भने चकित नै परेका छन्। आखिरी के हो वास्तविक, के साँच्चीकै चर्चित गायिका टीका सानुले सुटुक्कै बिहे गरेकै हुन् त भन्दै यो विषयमा धेरै प्रश्न पनि उठेको छ। दर्शकबिनहरू, आउनुहोस् अब कुरा गरौँ चर्चित लोकदोहोरी गायक कुलेन्द्र विश्वकर्माको। नेपाली लोकदोहोरी क्षेत्रमा एउटा छुट्टै किसिमको नाम बनाउन सफल भएका चर्चित गायक हुन् कुलेन्द्र विश्वकर्मा। कुलेन्द्र विश्वकर्माले नेपाली लोकदोहोरी क्षेत्रमा निकै नै मेहनत गरेका छन् भने उनले यो मेहनत र उनले नेपाली लोकदोहोरी क्षेत्रलाई दिएको योगदान भने आम नेपाली नागरिकहरूले भने कहिले पनि बिर्सन नसक्ने रहेको छ भने त्यस्तै कुलेन्द्र विश्वकर्माले धेरै गीतहरू बारम्बार सार्वजनिक गर्दैनन्। उनले महिनाको एउटा वा दुईटा गीत मात्र सार्वजनिक गर्छन्, तर ती गीत भने सर्वाधिक हिट हुने समेत गरेका छन्। त्यस्तै पछिल्लो समय कुलेन्द्र विश्वकर्माले गाएका धेरै गीतहरू भने नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन पराउने गरेका छन् भने त्यस्तै कुलेन्द्र विश्वकर्माले गाउने गीतहरू भने नेपाली टिपिकल भएकै कारणले गर्दा र उनको अभिनयले गर्दा पनि गायक कुलेन्द्र विश्वकर्माले गाउने गीतहरू भने सर्वाधिक हिट भएका छन्। यस्तै केही समय पहिला मात्र कुलेन्द्र विश्वकर्मा र चर्चित गायिका विष्णु माझीको स्वरमा रहेको सालको पातको टपरी हुने बोलको गीत भने अहिले 100 मिलियन भ्युज भन्दा पनि धेरै अहिले उक्त गीतलाई हेरिएको छ भने गीत सार्वजनिक भएको करिब करिब 5 वर्ष पुरा भएको छ। 5 वर्षको हाराहारीमा नेपाली दर्शक श्रोताहरू र नेपालको माहौल अनुसार 100 मिलियन भ्युज क्रस भइसकेको छ भने उक्त खुसियालीमा कुलेन्द्र विश्वकर्माले आम नेपाली दर्शक श्रोताहरूलाई धन्यवाद समेत दिएका छन्। दर्शकबिनहरू, त्यस्तै नेपाली लोकदोहोरी क्षेत्रमा कुलेन्द्र विश्वकर्माको गीतले भने अहिले एउटा छुट्टै किसिमको रेकर्ड राखेको छ भने कुलेन्द्र विश्वकर्माले गाउने गीतले भने नेपाली युवा पुस्तादेखि लिएर जो कहिले पनि उनका गीतलाई धेरै मन पराउने गर्छन् भने त्यस्तै उनका गीतकै कारणले गर्दा पनि अहिले नेपाली युवा पुस्तामा लोकगीतप्रति निकै नै माया र मोह बढ्दै गइरहेको छ। त कुलेन्द्र विश्वकर्मालाई नेपाली दर्शक श्रोताहरूले नेपालका चर्चित लोकदोहोरी गायक लोक सम्राट राजु परियार पछिका दोस्रा लोक सम्राट भनेर पनि उपनाम दिन थालेका छन् भने त्यस्तै उनले गाएका गीतहरू भने अहिले सर्वाधिक हिट समेत भएका छन्। दर्शकबिनहरू, अब कुरा गरौँ चर्चित गायिका टीका सानु र चर्चित गायक कुलेन्द्र विश्वकर्माले के साँच्चीकै बिहे गरेकै हुन् त? पछिल्लो समय सामाजिक सञ्जालमा एकाएक भाइरल भइरहेका भिडियो क्लिप र फोटाहरू के हुन् भन्ने विषयमा धेरैजनाको प्रश्न समेत आउने गरेको छ। यसो त चर्चित गायिका टीका सानुको उमेर सरासर हेर्ने हो भने गायिका टीका सानु करिब करिब 30 वर्षको हाराहारीमा पुगेकी छिन् भने उनको उमेरका सबै साथीहरूले बिहे गरिसकेका छन्। उनका साथी बहिनीहरूका सबैका छोराछोरी छन्, तर गायिका टीका सानुले आजसम्म बिहे नगर्दाखेरि गायिका टीका सानुले अब कहिले बिहे गर्छिन् भन्दै धेरैजनाले प्रश्न समेत गरेका छन्। यसो त चर्चित गायिका टीका सानुले धेरै कार्यक्रमहरूमा आफू आजसम्म कुनै पनि युवकको प्रेम सम्बन्धमा नपरेको उनले जानकारी गराएकी छिन् भने यदि कोही कसैले आफूलाई बुझ्ने र आफूलाई मन पराउने र आफूलाई यदि आफ्नो जीवन सङ्गिनी बनाउन चाहेको खण्डमा कुनै पनि व्यक्तिले आफूलाई प्रस्ताव राख्न सक्ने पनि गायिका टीका सानुले बताउँदै आए पनि आजसम्म चर्चित गायिका टीका सानुलाई ल अब तिमीलाई मैले बिहे गर्छु भन्दै कोही पनि आफ्नो सामुन्ने नआएको पनि गायिका टीका सानुले जानकारी गराएकी छिन्। यसो त हेलो हाई गर्दै जाने क्रममा 2-3 दिनसम्म बोलचाल गर्ने हो भने 3 दिनपछि ल अब मैले तिमीलाई बिहे गर्छु भन्छन्, तर आफूले केही कुराहरू गर्दाखेरि अर्कन दिनदेखि केही व्यक्तिहरू गुमनाम पनि भएको भन्दै गायिका टीका सानुले स्मरण समेत गराएकी छिन्। अब कुरा गरौं चर्चित गायिका टीका सानु र चर्चित गायक कुलेन्द्र विश्वकर्माको सामाजिक सञ्जालमा भाइरल भएका बिहेका भिडियो र क्लिपहरू के हुन् भन्ने विषयमा। पहिला मात्र चर्चित लोकदोहोरी गायिका टीका सानुको एउटा रातो बरुको बोलको नयाँ गीत सार्वजनिक भएको थियो भने उक्त गीतमा चर्चित गायिका टीका सानुले बेहुलीको भूमिकामा अभिनय गरेकी छिन् भने त्यस्तै बेहुलाको भूमिकामा चर्चित गायक कुलेन्द्र विश्वकर्माले अभिनय गरेका हुन्। उक्त गीत अहिले सर्वाधिक हिट भएको छ भने उक्त गीत हिट भइसकेपछि चर्चित गायिका टीका सानु र चर्चित गायक कुलेन्द्र विश्वकर्माले साँच्चीकै बिहे गरेकै हुन् त भन्दै धेरैजनाले प्रश्न समेत गरेका छन्। यसो त चर्चित गायिका टीका सानुले धेरैजसो गीतहरूमा पछिल्लो समय बेहुलीको अभिनय गर्दै आइरहेकी छिन्। त्यस कारणले गर्दा पनि नेपाली दर्शक श्रोताहरू गायिका टीका सानुलाई 81 बेहुलीको रूपमा पुनः देख्दाखेरि कहीँ कतै गायिका टीका सानु र कुलेन्द्र विश्वकर्माले सुटुक्कै बिहे त गरेनन् भन्दै धेरैजनाले प्रश्न समेत गरेका हुन्। त्यस्तै पछिल्लो समय चर्चित लोकदोहोरी गायिका निकै नै व्यस्त गायिकाको रूपमा पनि पर्न सफल भएकी छिन् भने त्यस्तै गायिका टीका सानुलाई अहिले देश तथा विदेशमा हुने सांगीतिक कार्यक्रमहरूमा भने भ्याइ नभ्याइ समेत रहेको छ। त्यस्तै पछिल्लो समय चर्चित लोकदोहोरी गायिका टीका सानु प्रत्यक्ष लाइभ दोहोरी गीत गाउनेदेखि लिएर एल्बमहरूमा आवाज दिने र म्युजिक भिडियोमा अभिनय गर्नमा निकै नै व्यस्त गायिकाको रूपमा चिनिन सफल भएकी छिन् भने त्यस्तै गायिका टीका सानुले यो अलावा उनले टेलिश्रृङ्खलामा पनि अभिनय राम्रो गर्दै आइरहेकी छिन्। उनी अभिनेत्री टेलिश्रृङ्खला पनि नेपाली दर्शक श्रोताहरूले उत्तिकै मन पराएका छन्। चर्चित गायिका टीका सानु कार्यक्रममै व्यस्तता भएकै कारणले गर्दा पनि आफूले चाहे जसरी गर्दै नेपाली दर्शक श्रोताहरूले मागे जसरी गीत सङ्गीत दिन नसकेको उनले जानकारी गराएकी छिन्। हाम्रो तर्फदेखि चर्चित गायिका टीका सानु र चर्चित लोकदोहोरी गायक कुलेन्द्र विश्वकर्मालाई धेरै धेरै शुभकामना।